नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई रुकुम भलगर च्यानलमा।
आजको यस भल्क भिडियो चाहिँ हामी यता सल्यानको माथि रोल्पा जाने बाटोमा, यो जङ्गलको बाटोमा छौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ जङ्गलको दृश्य, यहाँको अवस्था है। म तपाईहरुलाई यस बाटो कस्तो छ, यहाँको रोड कस्तो छ भन्ने कुरा म यो भिडियो मार्फत देखाउन चाहन्छु। तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यहाँको बाटो चाहिँ पुरै चट्टानै चट्टान काटेर बनाएको छ, एकदम पहाडको बाटो, जङ्गलको बाटो है। तपाईहरुले यस भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ यहाँको कस्तो छ, यहाँको बाटो, यहाँको रोड कस्तो छ त। तपाईहरुले यो दृश्य यस भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ। यो बाटो सायद छिटै नै पिच हुन्छ होला भन्ने आशा छ हाम्रो। अब पिच कहिले हुन्छ त्यो हेर्नु नै बाँकी छ। यो बाटो भएर रोल्पा जाँदा चाहिँ धेरै सहज र आनन्दमय छ यो बाटो, यो रोड चाहिँ है। यहाँ धेरै गाडीहरू आउने जावत पनि हुँदैन, त्यति जाम पनि हुँदैन। यो रोड एकदम खुल्ला छ। अब धेरै चले एक दुईटा गाडीहरू चल्छन् होला है। अहिलेसम्म त्यस्तो गाडीहरू भेट पनि भएको छैन। हामी यो बिहानको समयमा हिँडिरहेका छौँ। यहाँको दृश्यहरू चाहिँ यो भिडियो मार्फत कैद गर्न खोजिरहेका छौँ हामीले, हेरौँ। तर बाटो चाहिँ धेरै छ, अब खतरा बाटो छ, डेन्जर बाटो है। यहाँ कच्ची बाटो हो। अब प्रायः नेपालका बाटोहरू, नेपालका रोडहरू यस्तै हुन् जता गए पनि है, यस्तै छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ बाटो चाहिँ अब यस्तै छ, जे होस् ठिकै छ भनौँ न। अन्य ठाउँको दृश्य हेर्नुभन्दा अन्य ठाउँको तुलनात्मक हिसाबले यो ठाउँको चाहिँ जे होस् ठिकै छ। त्यही धेरै गाडीहरू नहिरेर पनि यस्तो बाटो यस्तो भएको होला होइन, राम्रो भएको होला। तर यसलाई चाहिँ अझ राम्रो भन्नुपर्छ, यो रोडलाई धेरै राम्रो छ। हेर्न सक्नुहुन्छ यहाँको जङ्गलको दृश्य है। यहाँ एकदम कति रमाइलो छ यो ठाउँ। तपाईँहरू यदि यो ठाउँ भएर आउनुभयो भने चाहिँ यसै बाटो हेर्दै यो पुस माघको टाइममा यस बाटो हुँदै हिँड्नुहोला, हेर्नुहोला यहाँको चिसो मौसम बिहानको है। घाम पनि लागिसकेको छ अहिले, लागेको लास्टै चिसो छ। यहाँको बाटो चाहिँ यस्तै छ है, एकदम पहाडको बाटो त भयो, पहाडको रोड एकदम पहाडलाई फोरेर है, चट्टानलाई फोडेर चाहिँ बनाएको बाटो। जस ठिकै छ। यहाँको हेर्न लायक दृश्यहरू यता हेर्न सक्नुहुन्छ, कति रमाइलो जङ्गल छ है। सल्लाहका रुखहरू छन् अनि रेजका रुखहरू छन्, खर्सुका रुखहरू छन्। हेर्न सक्नुहुन्छ तपाईँहरू, जङ्गलको बाटो यस्तै हो है। हेर्नुहोस् यस्तै छ यहाँको दृश्य, यहाँको अवस्था। यति रमणीय ठाउँ छ कि यो जङ्गल है। बर्खामा त झनै कति राम्रो देखिन्छ होला यहाँ यो बाटो हिँड्दाखेरि। आजभोलि यो हिउँदको समय पनि जे होस् राम्रै देखिरहेछ, तर अलि त्यही त अलि त अझ झन् राम्रो क्यामेरा भइदियो भने धेरै राम्रो आउँथ्यो होला सिन। तर अब त्यस्तै हो, अलिअलि आइरहेछ है, यस्तै छ। हेर्नुहोला तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो है, अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँहरूलाई यस्तै भलक भिडियोहरू मनपर्छ भनेपछि लाइक, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला हाम्रो यो रुकुम भलगर च्यानललाई है। हामीले चाहिँ विभिन्न ठाउँका दृश्यहरू चाहिँ देखाउन प्रयास गर्नेछौँ। तपाईँहरूले यस भिडियो मार्फत देख्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँका डाँडा पाखाहरू कस्तो छ आजभोलि हिउँदको समयमा, कति रमाइलो छ, कति आनन्दमय छ। झन् बर्सातको समयमा झनै धेरै राम्रो हुन्छ होला यहाँको बाटो है, धेरै राम्रो हेर्न सकिन्छ। तर थोरै भए पनि जे होस् बाटो अलि कच्ची भए पनि जे होस् ठिकै छ, त्यति गाडीहरू भेट हुँदैन, एकदम आनन्द छ। यदि तपाईँहरू पनि यस बाटो हुँदै रोल्पा जान चाहनुहुन्छ भनेपछि यता तल सल्यान कपुरकोटको बाटोलाई छोडेर यस माथिको बाटोबाट आउनु होला। यो माथिको बाटो धेरै राम्रो छ है।